Hi everyone and welcome to my another hiking vlog. यो हाइकिङ भ्लगमा चाहिँ हामी जाँदैछौँ माउन्ट कोजिओस्को, जुन चाहिँ 6 to 8 आवर्सको हुन्छ। त्यो चाहिँ हामी भोलि जाँदैछौँ। अनि आज चाहिँ हामी जाँदैछौँ जिन्दाबेन। आज हामी त्यही क्याम्प गर्छौँ अनि त्यसपछि भोलि बिहान उठेर जान्छौँ हाइकिङ, अनि बेलुका सकेर फेरि क्याम्प गर्छौँ अनि त्यसपछि नेक्स्ट डे घर फर्किन्छौँ। हामी चाहिँ क्याम्प ग्राउन्ड आइपुग्यो। यहाँको अलमोस्ट 10, अहिले 10 बजी छ रातिको। अब टेन्ट सेन्ट हालिसक्यो, बेड सब मिलिसक्यो। अब हामी डिनर गर्नु लागेका छौँ। भोलि बिहान हामी 5 बजी उठेर त्यहाँ जान्छौँ। यहाँबाट अलमोस्ट 45 मिनट जति लाग्छ होला ड्राइभमा। अनि त्यहाँबाट हाइक गर्छौँ almost 7 to 8 hours.
I'm ready and pumped.
Excited?
Super.
Super excited. Okay, good.
है तर लाइक सडनली समरबाट विन्टरमा छिरे जस्तो फिल भइरहेको छ।
चिसो। ओके।
Overnight transition from summer to winter.
मैले चाहिँ फेरि यस्तरी हाफ कट्टु लाएर आइदिएछु कि होइन, हाफ कट्टु लाएर आइदिएछ।
के गर्नु? Oh my God. भयो।
हिउनै पर्छ क्या यस्तो चिसो छ यहाँ।
जति पनि कम।
अलमोस्ट 1-2 डिग्री छ होला हौ। अब यहाँबाट हामी हिँड्छौँ। ओके, सो हाम्रो हाइक चाहिँ यहाँबाट स्टार्ट हुन्छ अनि मेन रेन्ज यो हो 22 किलोमिटर, 7 घन्टा 30 मिनट लुप भने। ब्लू लेक पनि हेर्छौँ माउन्ट कोजिओस्को। 4 घन्टा 15 मिनट देखाएको छ
One way.
one way, but let's see.
ठिक छ त।
Okay, so let's go. यहाँ बल्ल हामी स्टार्ट गर्दैछौँ फेरि। आधी घन्टा कन्फ्युजन, कुन चाहिँ बाटो हो रङ है, तिनवटा बाटो रहेछ, कन्फ्युजन एकदमै कन्फ्युजिङ।
Now I know के मान्छे कसरी हराउँदो रहेछ।
ऊ यहाँ भनेको नपत्याउनु
Expert. How could I trust him with my life?
ल।
How could I?
ऊ खै लड्यो एउटा मान्छे, अलिक गाह्रै रहेछ क्या हो हिँड्नलाई। खोला त्यो म माथिबाट हेर्दा त ठुलै थियो, ठिकै रहेछ, तर नाइस खोला है, कस्तो nice. After I think so long.
हो? बेबो?
अनि सो फार हाइकिङ कस्तो हुँदैछ बेबो?
I'm loving it. यो नेचर यस्तो राम्रो लागिरहेछ।
है
Look at the view, guys. Just so nice. तिमीलाई?
अँ अहिलेसम्म रमाइलो भइरहेको।
है?
अँ बल्ल त स्टार्ट भयो। 12 किलोमिटर 12 मिनट।
के यस्तो दामी। हुस्सुले छेकेछ।
फेरि हुस्सुले छेक्यो।
अँ,
हुन्छ कि सास फुलिसक्यो।
भन्नु 20 मिनटमा। हिँड्न पाएको छैन, भोक लागिसक्यो। So we are having
We are having
Thank you, Bebo.
ल।
Cheers.
हुस्सु लागेर चाहिँ के पनि देखाएको छैन, बट जे देखाएको छ त्यो चाहिँ एकदमै राम्रो छ।
हो?
Cheers.
Jacket is out already because यस्तो गर्मी भयो। यो कति किलोमिटर्स इन भयो देखाउ त?
1.4.
1.4.
Almost 2 kilometer हुन धेरै छ।
है।
तर यो स्या स्या चाहिँ किन भयो?
Because we're going high altitude मा हामी क्या अझ।
त्यही त, त्यो के त, म चाहिँ यहाँ 3 केजीको ब्याग बोकिरहेको छु, ऊ चाहिँ 500 ग्रामको पनि छैन ब्याग। हुन्छ हुन्छ, 2 लिटर। यहाँ चाहिँ यो ठुल्ठुलो ढुङ्गाहरू पुरै वरिपरि। उसो हटेर कस्तो राम्रो देखियो। Wait. यो डाँडा, ओ my God, हामी चाहिँ यो डाँडाको टुप्पोमा आइपुग्यो। I think अब यहाँबाट ओह्रालो रहेछ तलतिर झर्ने। कति नाइस छ है बाटो। त्यो बाटो हामी त्यहाँबाट जाने रहेछ डाँडाको। Wow, look at the view.
यस्तो दामी भिडियो खिचेको। Guys, यहाँसम्म आएर पनि क्याम्पिङ गर्न मिल्दो रहेछ। मान्छेहरू चाहिँ क्याम्प गरिरहेछ यहाँ। Oh my God, यस्तो राम्रो। ओइ, यहाँ त गिलो रहेछ। खोला त यति तरिन्छ नि। ठिक छ। भर्खर 9:14 बज्छ। उकालो चढ्दा त थाकिँदो रहेछ।
लुलेक त्यो चाहिँ I think lookout जानलाई 10 मिनट्स लाग्छ वान वे, सो 20 मिनट्स त्यहाँ जान्छ। So I don't think गर्मी चाहिँ भएन, हल्का गर्मी भयो, बट यस्तो चिसो हावा आएको छ है। We are fine. हामी चाहिँ अब त्यो डाँडाको टुप्पोमा पुग्छौँ यहाँबाट। Look at the view, my God, so good. View. My God, अहिलेसम्मकोमा चाहिँ बेस्ट भ्यू हो।
थाकेँ यार अब त।
This is 5 kilometer.
I think भोक लाग्यो मलाई त।
तिम्रो 5 किलोमिटरमा भोक लाग्यो?
3 आवर्स भइसक्यो।
भोकलाई गोली मार्यो रे के चाहिँ। चाहिँ त्यहाँबाट आएको, यस्तो हिँड्दै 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 हामी यहाँ आइपुग्यौँ। अब हामी टुप्पोमा आइपुग्यौँ होला। सो यो डाँडाको टुप्पो यहाँ हो। अब यहाँबाट फेरि ओह्रालो झर्ने होला। हाल्नु न, कतिवटा पाहाड चढ्ने आज। उकालो चढ्दा चाहिँ अलिकति स्यास्या हुँदो रहेछ, बट ओके। सुन्दा थाकिसक्यो, आउँदैन। कति बिस्तारै हिँडेको हो। हेर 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 हेर,
के अरे?
थाकेको मुख। हेर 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 हेर, छि, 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 छि। हिँडेको हेर, हिँडेको हिँडेको, थाकेर हेर त्यहाँ आएर।
के थाक्यो?
हेर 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 हेर। डल्लु is so slow, ठेल्नुपर्छ। मैले भन्यो भने गर्छ, बट हिँड्ने चाहिँ जहिले स्लो नै हो।
यस न।
यस्तो दामी है। सो हामी चाहिँ यो look at this red line, यो रेड लाइन हुँदै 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 जाने रहेछ। I don't know which mountain is, कुन चाहिँ होला है?
ट्रेल त त्यही होइन र?
हो, कुन चाहिँ होला भनेको। अब चाहिँ यस्तो स्टिलको बाटो आयो। यहाँबाट लिएर रेड त्यो डाँडासम्म रहेछ, त्यो डाँडासम्म छ रातो। अनि एकदमै राम्रो कस्तो बनाएको क्या बाटो यहाँ यहाँ है, नाइस। यहाँबाट छेउमा I don't know, पौडी खेल्न पाए त जानुहुन्थ्यो, तर I don't know, यस्तो ओह्रालो छ, कसरी जान्छ। हेर कन्डिसन चाहिँ यस्तो छ, हावा लगाएर सुन्दा चाहिँ त्यस्तै छ। आफू चाहिँ I came prepared. अर्को पनि रहेछ यहाँ ताल, कस्तो निलो देखेको, लाइक कस्तो निलो देखेको है, नाइस ताल। तर तल जाने बाटो चाहिँ छैन, तर निलो छ, नाइस, I like that. पौडी खेल्न पायो भने झन् बबाल हुन्थ्यो। It's okay. Let's go. What are you looking, man? हप्ताभरि I think काम गरेर यसरी 2 दिन आउटडोर हिँड्न चाहिँ एकदमै रमाइलो फिल हुन्छ, active. Look at that lake हाम्रो पछाडि। गर न बेबा।
अरूलाई धानको पात, मायालाई।
अलि ठुलो स्वरले। ल म गाइदिन्छु, तिमी नाच ल।
अरूलाई धानको पात, तिमीलाई पानको पात हो कि मायालाई पानको।
अलि राम्रो डान्स हान नि त।
त
खुट्टा पनि खोइ,
अनि के भन्छ अरे?
खुट्टा घिङचिङै घिङचिङ गर न।
डल्लो मान्छे नाचेको कस्तै हाँस उठ्ने। We are almost there. अब I think I don't know, यो डाँडा हो कि यो कुन चाहिँ हो, हुनु चाहिँ यो दुइटामा एउटा हो। Almost there. हामी हेर त्यो तलबाट यहाँबाट किलोमिटर लेफ्ट ऊ त्यहाँ मान्छेहरू देखिरहेछ हामीलाई टन्नै। थिङ्क त्यहाँ हो कि त ऊ त्यो डाँडामा हो, त्यहाँ मान्छेहरू पनि टन्नै छ। यसै अहिलेसम्म चाहिँ हामी हिँडेको भइसक्यो 11 किलोमिटर, 2 घन्टा भइसक्यो। अब 2 घन्टा भइसक्यो फर्किँदा चाहिँ अब हामी तर त्यही 3 घन्टा, 3 घन्टामा आइपुग्दो रहेछ। फर्किँदा पनि 3-6 घन्टा लाग्दो रहेछ जस्तो छ टोटल। तर हामी अब यो बाटो आयो, फर्किनु चाहिँ अर्को बाटो आउँछ, फर्किन्छ त्यो बाटो फर्केर ट्याक्क लाएर त्यहाँको भ्यू हेर्दै एउटै बाटो के फर्किनु होइन। So we are almost there, only 25 minutes रहेछ left. So 990 meter, 25 minutes more. So let's go. Let's go. Let's go. जाउँ, हामी आएको बाटो हेर। हो, यहाँबाट हेर्दा त oh my God हुन्छ है। It's so good. Nice hiking trail. Only 25 minutes left. हाम्रो पुग्नलाई 25 minute left.
मान्छे त लास्टै धेरै आएछ यहाँ त। हिउँ भएको हिमाल चाहिँ निस्क्यो।
तर नेपालको जतिको त्यो टल टल चाहिँ देखिँदैन है, चुच्चो चाहिँ देखिँदैन, but still good.
ठ्याक्क बाख्राहरूबाट हाम्रो गाउँतिरबाट के बाख्रा जस्तो देखिन्छ क्या। यहाँ चाहिँ त्यो मात्र
त्यस्तै है। तिमीलाई गाउँको याद आयो त्यसो भए।
अनि यसमा चाहिँ हरियाली, यसको छ।
हरियाली अलि। यो चाहिँ नाङ्गो नाङ्गो पहाड।
नाङ्गो होइन, यो चाहिँ युजली हरियाली नै हुन्छ नि।
त्यो चाहिँ साइक्लिङ ट्रेल हो जस्तो छ है, कस्तो खालको वेट होला।
हो र? Cycling trail.
Almost there. यही हो top of the Mount Kosciuszko. Almost there. Woo! We are here on the top of the mountain Kosciuszko. Look at that. Oh my God. मान्छे चाहिँ अलि धेरै छ आज, के हो हेर फोटो खिच्नलाई। My goodness, मान्छेको भिड छ यस्तो। बिहान त थिएन, एक्कासी यस्तो विधि बढेको चाहिँ आएर न। यही हो, कस्तो देखिँदो रहेछ त माथिबाट। हाम्रो समिट चाहिँ सकियो, अब एकछिन रेस्ट गर्दैछौँ यहीँ अनि स्टार्ट गर्छौँ। सो कस्तो लाग्यो त बेब्स समिट?
रमाइलो, तर भेरी क्राउडेड।
रमाइलो। आज अलिक क्राउडेड रहेछ। समिटमा फोटो खिच्नलाई यति लाइन, we skip the line. हामी चाहिँ साइडबाट आएर अनि साइडमा छोएर खिचेर सक्यो। एकछिन रिल्याक्स गर्दैछौँ, त्यसपछि हिँड्छौँ।
लास्टै चिसो हावा लाग्यो मलाई रुगा लाग्यो।
सो यहाँ आयो भने चाहिँ ज्याकेट चाहिँ चाहियो, मैले जस्तो विन्डचिटर सुन्ताल जस्तो चाहिँ भएन। समिट सकियो, अब अघि चाहिँ हामी यो बाटो आयो होइन, यो बाटो आयो। अब हामी जान्छौँ अर्को बाटो होइन, अर्को बाटो फर्किँदा चाहिँ नयाँ बाटो जाउँ न होइन। हामी चाहिँ अब समिट वक जान्छौँ। Rawson Pass, Charlotte Pass, 2 hour 45 minute भनेको छ। चाहिँ जम्मा 2 किलो 2 घन्टा देखाएको छ। अब सरसर सरसर हिँड्ने हो।
होइन, 2 hour 45 minute।
2 hour, 2 hour होइन, यहाँबाट अब यो बाटो चाहिँ 2 आवर्स देखाएको छ। अब हेरौँ, हिँडेपछि थाहा हुन्छ।
त्यसै रहेछ यो बाटो चाहिँ।
तेर्सो सिधै यो बाटो चाहिँ सिधै रहेछ, बट I don't know कतिको राम्रो लाइक सिनरीहरू छ। नाइस समिट भयो।
गर्मी भयो फेरि।
अब मिसले चाहिँ 4-5 चोटि ज्याकेट खोल्ने र निकाल्ने भन्दा केही गर्नु भएन। आफूले त ज्याकेट लगाएर हिँडेछ होइन, बालै भएन। के छ त
के छ त?
सुन्ता, for my beautiful डल्लो।
हजुर, thank you.
Three go. यस्तो राम्रो आयो। यो बाटो चाहिँ स्ट्रेट फ्ल्याट, गाडी पनि चलाउँछ क्या यो बाटोमा। कस्तो हट जस्तो एउटा सानो घर है। अनि के हो भन्दाखेरि चाहिँ that is a toilet. सुविधा चाहिँ छ। यो ट्रेल रहेछ यो, हो सजिलो, एकदमै सजिलो बाटो रहेछ फर्किँदा चाहिँ। Summit walk is very easy. अनि यो चाहिँ हामी सबलाई for day use emergency overnight shelter only रे। ए बस्ने ठाउँै रहेछ, अनि टोइलेट पनि रहेछ। गुड। कस्तो नेपालको घर जस्तो छ, नेपालको सानो घर जस्तो छ है।
2 hours.
Still?
सक्यो मेरो खुट्टाले गिभअप गरिसक्यो।
Sorry, what?
I'm so tired कि मेरो खुट्टाले गिभअप गरिसक्यो।
Oh no. Look at this girl. अघि त फुल अन। राजेश, तिमीलाई मैले ठेल्नुपर्छ, तिमी त कति उयो हो गरेको थियो।
हिजो बिगारेको र।
एउटा के हो यो, खोला हो कि खोल्चा जस्तो रहेछ। यसो मुखसुख धुनु पऱ्यो, फ्रेस हुनु पऱ्यो। कपडा सपडा भए भए म हाम फालिदिन्थेँ स्विमिङ गर्न, but no, I don't have anything.
अँ, माछा रहेछ। राजेशले मुख धोइरहेछ।
पानी कति क्लियर छ, माछाहरू यति धेरै छ। यता सानो सानो माछाहरू, माछा मार्न पाए भने चाहिँ यहाँ चाहिँ डेन्जरै माछा पर्छ। कति क्लियर छ पानी। रिभर खोल्चा don't know, but पानी एकदमै क्लियर छ। माछाहरू you can C, माछाहरूको बच्चा I think. Okay, now only 3 kilometer left to go, so let's go.
Guys.
3 guys, अब यो मान्छेलाई चाहिँ मैले बोकेर हो कि के गरेर हुन्छ, 3 किलोमिटर पटाउनु पर्ने छ।
सारेर भयो My leg heavy.
okay, हामी अहिलेसम्म हिँडेको, सो अहिलेसम्म हामी हिँडेको चाहिँ 5 hour 14 minutes भयो हिँडेको।
19.38 kilometer.
अब हामी पुग्न 3 kilometer। So 3 kilometer अब काउन्ट गऱ्यो भने अलमोस्ट 30 to 40 minutes छ। त्यति चाहिँ अब बाँकी छ। But she is trying to give up.
Not my legs.
No, I have full energy, man. Come on, we have to. We have to. Come on. Come on. म बोकिदिन्छु भनेको मान्दिनँ।
Nine,
सानोलाई त मेरो ब्याकप्याकमै खर्च छ।
This is our first 19 kilometer walk so far.
अहिलेसम्म हामी हिँडेको ओइ
And we are to make 22 kilometers.
22 22 kilometer total. First time achievement. Next time चाहिँ 40 किलोमिटर हिँड्ने होइन?
Next time,
हिँड्ने हो। Okay, only 3 kilometer ल। Look at her. ऊ चाहिँ टायर्ड भयो अरे। So she is doing stretching little bit. बाबा, अब झन् थाक्छौ नि अनि तिमी, अनि जिउ रिल्याक्स भएपछि। Come on, man, come on, push yourself, come on. Okay छ, मेरो खुट्टा त ओके छ। भेरी गुड। मेरो घडी चाहिँ डेड। हामी अलमोस्ट 20 किलोमिटर हिँडिसक्यौँ, घडी चाहिँ डेड भयो। अब सुन्ताको चलिरह। सो सुन्ताको घडीमा चाहिँ
अहिलेसम्म हामी 20।
सो अहिलेसम्म हामी चाहिँ
देखिन्छ।
20 किलोमिटर हिँड्यौँ, 5 hour 35 minutes. So still 2 kilometers, 3 kilometer almost, Two point something मात्र बाँकी छ अब।
2 point something.
मेरो टोपीले नि गिभिङ अप, सुन्ताको खुट्टाले giving up.
मेरो खुट्टा is back, guys.
Okay, finally, 1 kilometer left. 1 kilometer left. Finally. Let's go, Baba. 1 kilometer left. हेर त्यहाँ हेर, थाकेर हिँड्न सक्दिनँ। त्यही बाटो गएको, यो बाटो हिँडेर यस्तो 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 चढेर त्यो पहाड चढेर तल झरेर फेरि माथि गएर फेरि त्यहाँबाट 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 पुगेर माथि आएछ। मर्निङको खोला, हामी त्यो खोला चाहिँ तरेर गएको थियो नि। We are here. Finally we are here. अब let's see सुन्ताकोमा अल ठ्याक्कै
6 hours मा 22 point.
6 आवर्समा 22.36 kilometer। ठ्याक्कै त्यति लाग्यो।
6 घन्टामा।
6 घन्टा। We completed hike in 6 hours. ठिकै हो, यहाँ देखाएको पनि 6 to 8 hours भनेको। हामीले लङ रुट लिएको भए चाहिँ 7 घन्टा जति लाग्थ्यो होला फर्किँदा। सो जाँदाखेरि चाहिँ लङ रुट, आउँदा चाहिँ सर्ट आइयो, आइसक्यो। Finally done. अब गाडी कार पार्कमा जाँदैछौँ। त्यहाँबाट गाडी लिएर हल्का केही किनेर खानेकुरा, बेलुका गएर बार्बिक्यू सार्बिक्यू गरेर छिटो सुत्नु छ। भोलि बिहान नै उठेर हेड ब्याक टु सिडनी। अनि काम पनि जान्छ भोलि आफ्टरनुन। यो चाहिँ स्नोई, लाइक जुन जुलाईमा स्नो परेको बेला चाहिँ हामी यहाँबाट केबल कार चढेर माथि त्यहाँ ठाउँमा पुग्छौँ। अनि यो पहाड पुरै हिउँले ढाकेको हुन्छ। फाइनल्ली गाडीमा आइपुग्यो, हाम्रो हाइक पनि सकियो। अब हामी जिन्दाबेनको सपिङ मलतिर जान्छौँ होला, हल्का खानेकुराको ग्रोसरी गरेर, अनि क्याम्प साइट गएर बार्बिक्यू गरेर अनि सुत्छौँ। भोलि बिहान नै उठेर घर जानु छ। सो त्यहाँ हामी चाहिँ हाम्रो साइट आइपुग्यौँ। हाम्रो डिनर, खाजा, लन्च सबै एभ्रिथिङ is getting ready.
लन्च हो।
हाम्रो सेफ कुकिङ
एकदम।
अनि हाम्रो अन्डा रेडी अलमोस्ट, रामेन पनि अलमोस्ट रेडी, हाम्रो चोरिजो पनि अलमोस्ट रेडी। अनि हाम्रो यहाँ होल चिकन पाकेकै ल्याइदिएको। अनि लन्च प्लस होइन, डिनरमा अहिले हामी बार्बिक्यू गर्छौँ। हाम्रो फायर पिट पनि रेडी छ, हाम्रो म्यारिनेटेड विङ्स पनि रेडी छ। सो खाए ल। डुइङ चिकन सर्जरी हो।
हाम्रो रोटी तात्दैछ।
अब चाहिँ हामी घर फर्किँदैछौँ, बिहानको 6 बज्यो। So that's it for video. Thank you for watching. फेरि यस्तै हाइकिङको भिडियो बनाउँदै गरौँला। See you in next video.
See you next video. Look at that sunrise.
Thank you. Bye bye. Bye.